परमात्मा शान्ति। अब जे गर्नुहुन्छ हरिओम शान्ति परमात्माले शान्तिले गर्नुहुन्छ है। घर देश विश्वमै 10 वर्षको आदेश छ, अझै 5 वर्ष बाँकी छ है। आजसम्मका के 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 भगवान्हरूका नामले केही पनि भएन, किनभने त्यो भगवान् बस्ने हरि नै भएन अरे कि त्यो मनै भएन अरे। शिवजीले मलाई आदेश गरेको, देवी गौरी मलाई हिरा मोती सुन चाँदी बङ्गला दे, त्यो त हरि चाहिँ दिनै सकेनन्। तिमीले चाहिँ हिरा मोती सुन चाँदी बङ्गला दिन सक्दिनौ, तर त्यही हरि दिन सक्छौ भन्नुभएको थियो 5 वर्ष अगाडि। म बचपनदेखि साधना गर्थेँ, मन्त्र जप होइन, आज पूजा अर्चना, अनि दिन्छ तिम्रो त हृदय हरि भन्नुभयो, हस् भने। हे त्यसपछि त म त हेर्नु समाधि जाने, ध्यान लाग्ने, मलाई त यो घर मन नपर्ने, यिनी अग्ला घर मन नपर्ने, जङ्गल मन पर्ने, ए खाली खुट्टा हिँडाउनुहुन्छ कहिले, त्यो दृश्य देखाउनुहुन्छ ड्याङ ड्याङ, घर छोड्न मन लाग्ने। म त घरमा अनि उद्यम गरेँ, अब यो घरमा बस्दिनँ पनि भने ह्यान त्यान, तर पनि पार्वती आमाले यो घरबाट निकाल्नु भएन होइन। अनि अब सबैका शरीरमा नेगेटिभ ऊर्जा देख्छु होइन, वचन आत्मा होइन, सबै आत्मशुद्धिकरण चाहिने रहेछ कि सबैभन्दा। अनि त्यसै गर्दा गर्दा लगभगै अहिले त 5 वर्ष भयो के अरे प्रभुले शिवजीले माग्नु भएको। अनि त्यसपछि एउटा दियोबाट सुरु भएको, आज 111 दियो, प्रत्येक दिन 11 दियो दिन सकेँ होइन। अनि नेपाल आमाले भने किसिम तिम्रो शिरमा नेपालको झन्डा हुनुपर्छ, नेपाल एक दिन म बाँच्छु भन्नुभएको छ। यहाँ शिरको झन्डा पनि छ। मेरो परमात्माले हाम्रा माननीय प्रधानमन्त्रीज्यूलाई, नेपालको प्रधानमन्त्रीज्यूको फोटो पनि 1 वर्ष अगाडि राखेको जित्नुभयो, काम पनि गर्नुहुन्छ, भरोसामा म छु। जयकारा गौरी, उहाँले काम गरेरै देशलाई विजय बनाउनुपर्छ। नेपालमा राजवंशी पनि चाहिन्छ भन्ने छ पृथ्वीनारायण शाहले होइन। अब यो सबै मिलाउनुहुन्छ भन्ने लाग्छ। महादेवी प्रसन्न। ल यो पितृलोक शान्तिको कामना हो। पितृहरू पनि अशान्ति भएर पितृले पनि देवी गौरी तिमीले नदिए हामीलाई कसले दिन्छ, देऊ न भनेर। अनि मैले पितृको लागि पनि 111 दीप प्रज्वलित गर्छु, देवताको लागि गर्छु कुल पूर्णिमा। अनि पछि तपाईँहरू पनि घरमा आफूले खाना पुग्छ भने एउटा दियो चाहिँ बाल्नुहोस् है। यदि खाना पुग्छ भने घरमा एउटा दीप प्रज्वलित गर्ने जयकारोस्। बच्चालाई जन्मेको 6 महिनादेखि हरेक शब्द भगवान्को आचरण विचरण मातापिताले सिकाउने हो कि। अनि मातापिताले घरमा कुलत रहित हुनुपर्छ, कुआचरण रहित हुनुपर्छ है। यदि बच्चा बच्ची राम्रा बनाउने हो भने कुलत रहित र कुआचरण होइन भने एउटाले घरमा भगवान् मान्ने, एउटाले घरमा कुलत कुआचरण भयो भने त्यो घरमा अशान्ति यति हुन्छ कि त्यो कहिल्यै शान्ति हुँदैन। के गर्ने, एउटालाई राक्षसले डोराउँछ, एउटालाई भगवान्ले है। जसले भोग्छ उसैलाई मात्रै थाहा छ। महादेवी शान्ति हो, क्षमा महादेवी, महादेव प्रसन्न, सबैको घरमा खुसी होस्, शान्ति होस् होइन। महादेव प्रसन्न शान्त हो त गौरी क्षमा, पशुपतिनाथ प्रसन्न क्षमा गौरी। भगवान् यसरी बोल्दा मलाई चाहिँ खुसी लाग्छ। मान्छेले कहिले खुसी बनाउन सकिने रहेन रहेछ, स्वार्थी रहेछ होइन। तर भगवान्को परमात्मामा आइसकेपछि यो संसार फिका छ, यी मनुष्यहरू फिका छन्। जन्म दिने मातापिता आफूलाई राम्रो गर्ने होइन, मित्रहरू देवी देवता हुन्, प्रकृति साक्षात्कार सत्य छ, अरू यहाँ सबै झुटो छ। गौरी जायोस्, शान्त गौरी तथास्तु।